पूर्व राष्ट्रपति फेरि पार्टीको सक्रिय राजनीतिमा आउनुहुन्छ वा हुँदैन, यसमा राजनीतिक र कानुनी वृत्तमा बहस चलिरहेको छ। तर पनि विद्याको चाहना सक्रिय राजनीतिमा आउने नै छ। उनले सार्वजनिक रूपमै भनिसकेकी पनि छन्। उनले गत वर्ष सङ्गठित सदस्यता नवीकरण पनि गरेकी थिइन्। तर जब नेतृत्वमै दाबी गर्ने तयारी सुरु भयो, ओलीलाई मन परेन। विद्याले एमाले मुखियाले च्यासल पुगेरै अनुरोध गर्दा पनि ओलीले स्वीकार गरेनन्। उल्टै विद्याको सङ्गठित सदस्यता नै स्थगित गरिदिए। ओलीले सदस्यता नै रोकिदिएपछि अब विद्या चुप लाग्छिन् भन्ने ओली र उनी पक्षका नेताहरूको अनुमान थियो। तर विद्याले राजनीतिमा सक्रिय हुने अर्को बाटो रोजिन्, ओली विरुद्ध पार्टीभित्रै अर्को समूह खडा गर्ने र चुनौती दिने हो। यहीँनिर विद्या भण्डारी र ईश्वर पोखरेलको कुरा मिल्यो। यो एजेन्डालाई एमालेका अरू नेताले पनि साथ दिए। करिब एक वर्षको बीचमा विद्या भण्डारी एमालेमा यति शक्तिशाली भइन् कि हरेक जिल्लामा उनका समर्थक बढ्न थाले। अन्तको त के कुरा भएर ओलीकै गृह जिल्ला झापामा समेत महाधिवेशन प्रतिनिधिका लागि निर्वाचन गर्नु पर्यो।